छिरेको छौँ किन भन्दाखेरि हाम्रोमा दिजुको चाहिँ बर्थडे। खै यहाँ ऐना हेर, पछाडि बिस्तारै बिस्तारै सानोलाई स्लिपर्स स्लिपर्स चाहियो, स्लिपर्स स्लिपर्स प्लिज। ल कहाँ जानु लाग्यो सर? कता ल
क्युटी बना खै। ओ my God,
हजुर के खानु त? हिँडेर आएको किन यो एक्सिलेटर बनाएछ त? गेट वान थिङ ओन्ली, त्यो चाहिँ नानीको योगर्ट हो कि नानीलाई। Hello guys, welcome to my vlog Anju's Vibe. म चाहिँ तपाईँको प्यारी अन्जु थापा। यस, सो यहाँ के छ त तपाईँहरूको हालखबर? आशा गर्दछु सन्चै हुनुहुन्छ होला, जहाँ पनि हुनुहुन्छ, जहाँबाट पनि हेर्दै हुनुहुन्छ, कुशल मङ्गलै हुनुहुन्छ भन्ने चाहिँ आशा गर्दछु। सो यस, मेरो चाहिँ यो भ्लग चाहिँ डेली भ्लग हो होइन। मैले सकेसम्म चाहिँ डेली भ्लग हाल्ने कोसिस गर्छु, तर कहीँ न कहीँ चाहिँ म हल्का बिजी भइदिएको बेला एक दुई दुई दिन चाहिँ ड्रप भइरहेको छ। त्यसको लागि धेरै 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 सरी भन्न चाहन्छु। कहिले एडिट गर्न भ्याउँदिनँ, कहिले के गर्न भ्याउँदिनँ, कहिले के गर्न भ्याउँदिनँ, because मेरो सानो बच्चा टडलर पनि छ 1 वर्षको होइन। अनि I have work, यो सबै कुरा it's not excuses, it's my daily हुन्छ नि रुटिन। सो त्यही भएर भनिदिएको हो। अनि भ्लग पनि कन्टिन्यू गरौँ भनेर सोचिहालेको यही बेलामा। सो यस, ठिक छ, ओभरअल सब कुरा एकदमै बिस्तारै ठिक हुँदै जान्छ। अहिलेलाई चाहिँ मलाई अलिक गाह्रो भएको मात्र हो, बाँकी भनेको पछि ठिक हुँदै जान्छ। सो यस, आजको भ्लगमा चाहिँ, हिजोको भ्लग हो तपाईँहरूले हेर्नुभयो होला, मेरो मैयाको बर्थडे स्पेसल भ्लग। सो यहाँ कस्तो लाग्यो त्यो भ्लग है? त्यो भ्लगमा चाहिँ अलिकति म इमोसनल भएको थिएँ, जुन चाहिँ इमोसन चाहिँ म बाहिर त्यति धेरै देखाउन सक्दिनँ, बट यस अलिकति इमोसनल भएको थिएँ। रमाइलो भयो हिजोको दिन। सो आज चाहिँ म स्टुडियो गएर आइसकेको छु, मेरो काम, मेरो आफ्नो मेकअप स्टुडियो गएर आइसकेको छु काम सकेर होइन। अब अहिले चाहिँ हामी ग्रोसरी जान लागेको होइन। दिजु आइसकेको छ, मामा घरको दिजु आइसकेको छ, उहाँको बर्थडे छ अब 3-4 दिनमा। उहाँलाई पनि बर्थडे गिफ्टको लागि, नानीलाई पनि हल्का हल्का ग्रोसरी सपिङ, उसको योगर्ट्सहरू समथिङ यस्तो कुरा सकेको छ, त्यसको लागि उसलाई पनि लिएर जानु लागेको। ऊ पनि एकदमै रमाउँछ कि माथि त्यो यो सानो गाउँको भाटभटेनीको माथि चाहिँ खेल्ने ठाउँ पनि छ। सो त्यहाँ पनि एकदमै मनपर्छ, किनकि आजकल उसलाई एक्टिभिटिज गर्न एकदमै मनपर्छ नि त। सो त्यो पनि भयो। अनि उसको लागि बुक्स लिन जानु लागेको खास भने हामी मेन चाहिँ उसको लागि बुक्स नै हो। अनि हल्का हल्का ग्रोसरी सपिङ भएर चाहिँ के हामी किन्छौँ के गर्छौँ भन्ने कुरा म सबै यसमा देखाउँछु तपाईँलाई। भाटभटेनीको मिनी हल त होइन, लाइक ग्रोसरी सपिङ टाइपको। यस, that's it, यही नै हो। अनि this is my outfit है। अब म सिविका आउटफिट पनि देखाइदिन्छु होइन, यस्तै यस्तै कलरमा छ। सो त्यही भएर मैले यो लुगा लगाएको क्या। And yes, I'm little bit down अलिकति है, अलिकति मेरो सेल्फ स्टिम चाहिँ हल्लिएको छ, किन भन्ने कुरा चाहिँ अब गर्दै गराउँदा केही छैन। सेल्फ स्टिम भन्दा नि I'm like feeling little bit weaker, कस्तो दिमागले सबै कुराले चाहिँ I'm feeling हुन्छ नि, जस्तो म फिल गर्थेँ त्यस्तो म आफूले आफूलाई फिल गर्न सकिरहेको छैन। त्यो कुरा चाहिँ म गरौँला हुन्छ नि। अनि म चाहिँ कुन भिडियो गर्ने कोसिस गर्दैछु, अर्को भिडियो चाहिँ कुन गर्छु भनेर सोचिरहेको छु भने तपाईँहरूलाई धेरै जस्तोलाई म थाहा छैन को हो के हो भनेर, मेरो डिटेल्सहरू थाहा छैन नि त। सो त्यो एउटा बनाउँछ नि, म के हो कस्तो हो, what I like what I don't like भनेर भिडियोजहरू बनाउँछ नि, हो त्यो भिडियो चाहिँ म बनाउँछु। धेरैजना युट्युब फ्यामिलीलाई चाहिँ थाहा छैन म को के भनेर होइन। मलाई टिकटक इन्स्टाग्रामबाट हेर्ने साथीहरूलाई त थाहा छँदैछ, each and every detail, each and every update मेरो गइहाल्छ, बाँकी भनेको चाहिँ थाहा छैन नि त। सो that's why अब चाहिँ म त्यो भिडियो एउटा बनाउँछु होइन। अनि अहिले आजको भिडियो चाहिँ यही नै ग्रोसरी सपिङ भयो। म तपाईँलाई म सँगसँगै आज हामी के के किन्छौँ, कस्तो गर्छौँ रमाइलो भन्ने कुरा चाहिँ म यसमा देखाउँछु हजुरलाई। So keep on watching. Yes, हामी चाहिँ भाटभटेनी आइपुग्यो। भाटभटेनी छिरिसकेको छ, इन्ट्री भइसकेको छ। फर्स्टमा चाहिँ भाटभटेनीमा हामी यो लुगा सेक्सनमा छिरेको छौँ, किन भन्दाखेरि हाम्रोमा दिजुको चाहिँ बर्थडे आउँदैछ कि, दिजुको बर्थडे। सो दिजुको बर्थडेको लागि हामी स्पेसल के पाइन्छ भनेर हेर्न आएको। यो चाहिँ सानो गाउँको भाटभटेनी चाहिँ एकदम फेमिलियर लाग्छ मलाई, यो त्यही आउनु सजिलो लाग्छ कि। सेकेन्ड टाइम भ्लग भयो मेरो यहाँ, ठिकै छैन भ्लगिङ गरिरहनुपर्छ। यहाँ के के छ दिजुलाई पाउने भन्ने कुरा चाहिँ हेर्नु पर्यो। के आइसिन्छ त ड्रेस त। खै कता गइसु, कहाँ गयो गाइजहरू, हराए जस्तो छ। ल हेलो, अच्छा कता हो? म त उता छिर्सकेको थिएँ, कहाँ गएको भन्दा।
सानो
वाह वाह, के चाहिँ वाह चाचा, के मन पर्यो सानालाई?
चलिरहेछ नि त उसको।
वाह, नानीको आउटफिट आजको चाहिँ ओ ओ ल के भाउ रहेछ? मक्ख पर्दैछ। वाह,
साना यहाँ हेर त। इबु तिमीलाई ठिक्क हुने रहेछ।
सेम सेम रहेछ।
इबु हेर नि यहाँ, यो कस्तो छ? कस्तो छ? खै वाउ भने कहाँबाट भूत चढाएको?
यहाँ पिङ्क कलरको पनि रहेछ ए जिन्स त रहेछ त, अलि राम्रो रहेछ। मलाई प्रायः जस्तो चाहिँ नानीको लुगा कहाँबाट लिनुहुन्छ भनेर सोध्नुहुन्छ क्या। म प्रायः जस्तो भाटभटेनीबाटै लिन्छु, प्रायः भने बाहिरबाट जस्तै हो। दिजूलाई हेर्छु त, यो पनि दामी रहेछ त।
ए हो होइन, मैले के अरे
अँ स्कुल पढाउनु जाँदाखेरि लाउने नि त्यस्तो।
के होइन
स्कुल रे सरी कलेज। हाम्रो दिदी चाहिँ खास भने प्रोफेसर भइसिन्छ, if you guys don't know. दिदीलाई उयो यहाँ हेर्छ, सर्ट यहाँ नि छ
दिजूलाई ए
होइन भने हजुरले हिजो सर्ट भने होइन जिन्सको,
सर्ट होइन हौ,
के त वान पिस?
वान पिस यस्तो कलरको हो।
ए
ए मैले भनेको चाहिँ ऊ के ज्याकेट भनेको हो क्या, ज्याकेट।
ज्याकेट जिन्सको यो दिदीलाई यो
तर त्यो सेटवाला हो अरे क्या दिजु लाएर के कलेज पढाउनु नि।
पढाउन गएछ भने के लिने के लिने के लिने के लिने, बर्थडे गर्लाई के मन पर्ला जस्तो थाहा छैन मलाई त। वान पिस वान पिस कुन राम्रो छ दिजु? सर्ट लगाएर मुनिपट्टि लेगिन्स लगाएर
I have this
maxi, ए म्याक्सी,
यस्तोमा मसँग कलर छ। के हेर्ने त मम्मीले? के ए त्यो त उसमा हो कलर,
एउटा म्याक्सी हेर्नु पर्ला जस्तो। कहिले लाउने हो र यो कलर राम्रो रहेछ।
त्यो चाहिँ राम्रो कलर हो।
अँ
ओ my God, के भन्छ साइज हेरौँ।
यो पनि ठुलो होला रहेछ देखेर,
उस डिस्प्लेमा छैन उयोहरू
डिस्प्लेमा हुँदैन, यस्तै हुन्छ यहाँ। ए राखिस् न, उनीहरूको कामै पट्टाउने हो क्या म यहाँ निसो। ओ my God, यो त धेरै ठुलो भयो नि मलाई चाहिँ।
ठाउँमा यो तपाईँलाई ठुलो हुन्छ यो त। कति एक्सेल? एक्सेल मिडियम लार्ज एक्सेल अनि यत्रो त हुने हो लाउने कि म्याक्सिमम फिटिङ लाउँछ मान्छेले।
एक्सएलै रहेछ त है, कलर राम्रो रहेछ।
कस्तो राम्रो कलर,
लिउँ एउटा?
मलाई त राम्रो लाग्यो है साँच्ची हो।
अँ बटन नि रहेछ।
एक्चुली यसको उनी हेर्दा नि त मिडियम लार्ज हो अनि एक्सेल होइन।
राम्रो। हो खै यहाँ ऐना हेरेर चाहिँ आइस, यहाँ ऐना हेर्छ, यता छ, यता यता हेर्छ, आइस कम यहाँ ल हेर्छ।
लार्जमा यो रहेछ तर यो कलर हुन्न होला नि।
वा वा भन्न आउँछ क्या स्पिल आजकल, त्यही भएर। खै बा गरे वा रमाइलो नलाग्यो नि अब बच्चाको सेक्सनमा आएर उसलाई रमाइलो लागिरहेछ। आमै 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 कति क्युट छैन। खै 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 वा वा बिचारै बिसारे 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 आइसो बिसारे आइसो। ल कस्तो देख्यो गाइज, म यो चाहिँ काउन्टरमा राखेर ल्याउनु पर्यो। ब्यागै परेन, मन परेन, त्यहाँको लुगा मन परेन, जुत्ता हेरेर आयो भाभी। जुत्ता नि मनपर्छ कि पर्दैन थाहा छैन। जुत्ता लाउनु, जुत्ता छोडिदिन्छु।
स्वी कहाँ बस्नु हो?
लाउ लाउ। के सपिङ गर्ने? रुमाल के चाहियो सानालाई? स्लिपर्स, स्लिपर्स चाहियो, स्लिपर्स, स्लिपर्स लिने आज? नो चाहिएन। स्लिपर पनि चाहिएन तिमीलाई? स्लिपर त चाहियो होला। त्यहाँ हेर न, ऊ त्यहाँ हेर न। ऊ चप्पल हेर न, चप्पल ऊ हेर न, ल ल ल
घरै यस्तो गर्छ त्यो।
ल, कहाँ जानु लाग्यो सारा पछि? ल उसलाई रमाइलो छ फेरि। अरे हुन्न है, हुन्न हुन्न। मामाले के भने? मामा हुन्न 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 बाबा, दिन्छु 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 दिन्छु, हुन्न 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 हुन्न, गाली गर्छ। अबि अबि को लागि चप्पल हेर्दैछ। चोइस is yours त हो। ओ यो पनि राम्रो छ ल, यही ठिक छ ल, हुन्छ हुन्छ, यही राम्रो छ ल।
यो पनि छ, के हुन्छ?
दुईटा लगाउँ न त, यो र त्यो पिङ्क कलर कि के हो? अलिक फ्यान्सी कलर खोज्छ बरु। त्यो ग्रिन मिन्ट पनि राम्रो छ त यसमै, त्यो त अलरेडी छ है, तर यो मिन्ट कलर आजकल कस्तो मनपर्छ र मलाई।
राम्रो लाग्छ यो चाहिँ,
अँ ने फेरि सेम सेम हुने भयो नि।
यो अलिकति ठुलो सेम त नलाने, यसमा सानो साइज लाने।
होइन यो पिङ्कै लगाऊ।
यो 40 41 रहेछ नि त, पिङ्कै लाने हो।
अँ अँ हुन्छ हुन्छ, पिङ्कै हुन्छ ल।
के भने
अँ एउटा मात्रै लाने,
यसमा 38 39 हो
यही हो साइज। खै मलाई त मेरो खुट्टा ठुलो छ नि।
लाग्ने होला, तिनटैलाई 38 त हुन्छ।
हुन्छ हुन्छ, सर्दै सर्दै जान्छ।
है, राम्रो छ है। यस्तो यस्तो त लगाइरहेको यो अहिले त्यो 40 41, यो पनि 38 39।
अनि त्यो चाहिँ कति साइजको हो र त्यो अघिको? ए ठिक छ, हुन्छ, यही लगाउनु हुन्छ। कुल कुल।
होइन
अँ क्लोज त रेनी सिजनमा हुँदैन। स्लिपर चाहिँ लिन्छु नि त। हे भगवान्, कि जिन्सको उसलाई लाउने स्पोर्ट्स सुज लिने हो?
केमा
जिन्सको लुगामा लाउने स्पोर्ट्स सुज। ए भव्य सपिङ भइरहेछ। एउटा जुत्ता लियौँ होइन, दिदीको नाम बर्थडे गर्ललाई सपिङ गराउन। ए कहाँ पछाडि देखाएको होला मैले, खास के भएको भयो खास भने बर्थडे गर्ललाई ऊ अगाडि बर्थडे गर्ललाई सपिङ गराउन ल्याएको, बर्थडे गर्लको सपिङको नाममा चाहिँ हामी लिइरहेको छौँ। सब उठाइसक्यौँ। अब दिजु चाहिँ कलेज पढाइसिन्छ नि त, त्यही भएर हामी चाहिँ दिजूलाई साडी जस्तो चाहिँ हेरिदिनु पऱ्यो, सफ्ट कटन सफ्ट साडी हेरिदिनु पऱ्यो। अब त्यही छ साडी, साडी हेरौँ, sari will be the best option लाइछ। यहाँ साडीहरू पनि छ मजाको होइन, अब साडीहरू चाहिँ लिइदिनु पर्ला। खै बिब्बा, हाम्रो दिजूको बर्थडे, हाम्रो दिजूलाई के चाहिन्छ भने केही चाहिँदैन भन्छ। यस्तो ज्ञानी दिजू कसैको भइसिन्छ होला त, केही चाहिँदैन ल।
केही चाहिँदैन, केही चाहिँदैन, केही मन परेन अनि केही चाहिँदैन पनि।
ल केही चाहिँदैन भनेपछि केही चाहिँदैन। अब के एक्जिट, अब माथि यही एउटा हो नि त
यहाँबाट एउटा हो ब्याग मैले
त्यहाँ छ। दिदी त्यहाँ के अरे क्यास छ चान्जुन 2000 रुपिस छ, त्यो एउटा दिन्छु, त्यही ब्यागमै छ, यहीँ छ, यहीँ यसरी नै खत्ता हाल्दै थिएँ कि त्यही नै हालेको छु।
केमा तिमीले कहाँ चाहिँ हालेको?
लिइसकेको छौँ, बिलिङ हुँदैछ। हस्, thank you so much, नमस्ते, thank you.
ल भ्याइँदैन क्या हो। यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ, दामी भ्यू। मलाई चाहिँ एकदम मनपर्छ यताको भ्यूहरू। हावा हावा हावा। ए फर्स्ट टाइम हो दिजूको नेपालमा? नेपालमा चाहिँ फर्स्ट टाइम एलिभेटर। ठिक छ। बेइज्जत हुन्छ त भनेर विदेशले एलिभेटर चढेर आएको। यहाँबाट पनि माथि हो। यहाँ त अब के किन्नु, फ्यान किने कुलर किने मात्र हो छ नि।
होइन।
हाम्रो दिजूलाई चाहिँ खास भनेको चल्न मन लाग्दैन क्या, के भन्छ अरे, लिफ्ट मन पर्दैन। हेर अर्को हात नि खोजे हिँड्नलाई। ए कहाँ आएछौँ हामी, हेर त फुड पार्क। हात ठिक भएन हजुरको? फुड पार्क आज नानीलाई यता खेल्नलाई रमाइलो होला भनेर यसो खाजा साजा खाउँ भनेर आएको। सो यो चाहिँ फिफ्थ फ्लोरमा यस्तो छ, खाजा खाने ठाउँ नि छ होइन, भाटभटेनीको चाहिँ यस्तै। यहाँ हाम्रो कम्प्लिट भेज हो। ए हुन्छ हस्। हाम्रो मेन्यु कहाँ छ? मेन्यु यही नै भइहाल्यो नि। दिजु यहाँ तर बस्नु
ल बसेर नि हेरौँ न।
ल, ऊ यतातिर नानीलाई सजिलो हुन्छ त्यहाँ बस्नु भने हुन्न?
स्पेसमा चाहिँ नानीको अलिक खेल्ने बेला हुन्छ क्या।
अँ हुन्छ, यसो बल देखेर रमाउँथ्यो भनेर मात्र हो। ठिक छ, पछि आउला नि, खाजा खाऊँ न त। लौ लौ, यसो त जोसँग गइदिने भाइ। लौ लौ, कोसँग
के भनिदेऊ? खै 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 यसमा क्युटी बना खै। ओ my God, मैले के रहेछ साना?
हेर्न पर्यो त चाहिँ हेर्न परिसक्यो त, के गेमको छ नि त यहाँ सबै। अब पापाले पनि जोइन गर्छ हामीलाई।
नो भन्यो।
हजुर के खानु त?
म त एउटा बियर
बियर।
त्यति देखाएर आएछ।
बियर खाने दिजु। के भयो भने? के भयो भने?
एकछिन कट
यहाँको भाटभटेनीबाट चाहिँ यस्तो भ्यू छ होइन, पानी पर्ला कि भनेर डर लागिरहेछ हामीलाई चाहिँ। हाम्रो घर चाहिँ त्यो गाइज,
अनि माइती नि
माइती चाहिँ त्यो गाइज, मेरो माइती त्यो गाइज, घर चाहिँ यता गाइज,
गाइस, मामा घर चाहिँ ऊ त्यता,
किन चिच्याएको त अनि?
मामा घर चाहिँ ऊ पर पर।
मामा घरको डाँडामा पानी आउँदैछ।
किन चिच्याएको त अनि?
आमा यहाँबाट है कस्तो मजाले देखिँदो रहेछ ल।
मैले यादै गरेको थिइनँ त, म यहाँ त आज फर्स्ट टाइम आएको।
दामी भ्यू रहेछ है।
कहीँ सपमा त पाउनै हुन्न है।
मलाई चाहिँ
यो सबै बन्द छ क्या। मैले अघि म त हिँडेर आएको।
हिँडेर आएको किन यो एक्सिलेटरमा नआइसक्यो त? दिजूलाई मन पर्दैन रे भने दिजु उता के अरे जापानमा हुँदाखेरि पनि अह नेभर एभर चढेको थिएन क्या नि।
रिङ्गटा लाग्छ अरे क्या।
एस्केलेटर नचढेर दिदी होइन,
कति महिनाको हो, कति चाँडो हिँड्ने हो?
घर सानो
एक साल भयो।
आमा एक वर्षको बच्चा यहाँ। ए
ए
खै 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 जाउ त, हाम्रो नानी एक वर्ष हो। आमा बिस्तारै तपाईँ पनि जानु, हात त ऊ हुँदैन, हजुर पनि गएछ न। आमा आमा
ल
कस्तो जवाती रहेछ बच्चा त। अँ यस्वी तिम्रो साथी, तिमी पनि हिँड त ल।
अब
ल हिँड। अलिअलि तर ब्यालेन्स गर्न त सकिरहेको छ, एउटा हातले ब्यालेन्स त
हिँडिहाल्छ।
होइन हिँड्छ ऊ हिँड्न त, तर
गर्छ। ल आहा आँखा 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 आ। अब चाहिँ हामी नानीको लागि बुक्स एउटा लिने भनेर आएको, खास पनि त्यही हो मेन लिन आएको।
कम न घुम्न ल दाइ,
अब त्यही लिनुपर्छ। नानी देखाएको छ भने त बुक्सहरू पल्टाउन कस्तो इन्ट्रेस्ट गरेको जस्तो लागेर अनि हामीले चाहिँ अब त्यो मैले हुन त पहिले पनि उसलाई बुक्सहरू कति किनेर ल्याइदिएको थिएँ। एकचोटि यता एकचोटि बुक किनेर ल्याइछ न, त्यतै भइसक्छ ल म हेर्दै गर्छु है त। मैले एकचोटि बुक्स किनेर ल्याइदिएको थिएँ, बट त्यो बुक्स ठ्याक्कै ल्याउनु मन लाग्छ अनि सिगरेट हुन्छ नि सिक, त्यही भएर चाहिँ यो स्टेसनरीको आइटम यतै हो, त्यही भएर चाहिँ बुक्सहरू ल्याउँ भनेर। यहाँ चाहिँ अब हामी बुक्स लिन जाँदैछौँ। कति धेरै यो कन्टेनरहरू देख्नु बित्तिकै चाहिँ मलाई लिइहाल्न मन लाग्छ, कस्तो अब्सेसन भन्दा नि क्या मन परिहाल्छ क्या मलाई कन्टेनरहरू चाहिँ। यस फाइनल्ली मैले अस्ति हेरेर गएको थिएँ। सो अब चाहिँ आम्मा मलाई बल मन पऱ्यो,
अनि पैसा तिर्नु पऱ्यो नि त।
रिस उठ्यो अहिले त। अब खै स्मिल केटिया यता हेर्छु न, पैसा दिनु पऱ्यो नि त, त्यो दिन्छु न, नदिने
छैन त्यो लगाएपछि त्यो हातमा लिने हो क्या, परीको हातमा जादुकी छडी हो क्या।
त्यसले त बलै दिने हेर्छ न रोय।
माया गरिदियो बललाई, बललाई।
अब चाहिँ this is the final floor, this is the grocery floor. एकदम ढिला भइसक्यो हामीलाई चाहिँ होइन। यहाँबाट चाहिँ धेरै केही लिनु छैन। I just have to get one thing only, त्यो चाहिँ नानीको योगर्ट हो क्या। नानीलाई ए योगर्ट एकदमै मनपर्छ क्या यहाँको, मनपर्छ भन्दा सुगर फ्री योगर्ट छ, सो that's why yogurt चाहिँ लिइहाल्नु पऱ्यो। योगर्ट चाहिँ लिइहाल्छु भनेर